नेपाल सरकारका सर्वेसर्वा बालेन्द्र शाह छन्। एकमना सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नामको दलले गरेको छ। त्यसका सर्वेसर्वा चर्गना भन्छन् नि छन् रवि लामिछाने। उनी परराष्ट्र मन्त्री शिशिर खनालका साथमा एकदमै हतारमा तय गरिएको इम्प्रम्प्टु भन्छ नि, त्यस्तो दिल्ली भ्रमणमा छन् परराष्ट्र मन्त्री खनाल रास्वपा अध्यक्ष रवि लामिछानेका साथमा। तपाईहरूलाई जस्तै मलाई पनि थाहा छैन केका लागि हुँदैछ यो भ्रमण, जुन प्रधानमन्त्री शाहको ज्यादै विवादास्पद इण्डियाले नेपालको मात्र होइन, नेपालले पनि इण्डियाको जमिन मिचेको छ भनी नेपालमा को संसदमा दिइएको अभिव्यक्ति लिटरली शब्दशः भुइँमा खस्न नपाउँदै भएको छ। सन् 1950 ताका तत्कालीन प्रधानमन्त्री मोहनशम्शेरको दिल्ली भ्रमणका क्रममा गरिएको स्वागतको झझल्को दिने स्वागत लामिछानेजीको पनि भयो भन्ने किसिमका समाचारहरू र त्यसै किसिमका तस्बिरहरू छ्यापछ्याप्ती आइराखेकै छन्। यहाँहरूले पनि देख्नुभएकै होला ती तस्बिरहरू। भव्य स्वागत गरिएको छ। Whether the occasion demands it or not, we don't know. यो भन्न खोजिएको के भन्दा नेपालको सम्मान हुनु राम्रो कुरा हो, तर यो स्वागतभित्र अर्कै प्रयोजन लुकेको छ कि भन्ने मात्रै शङ्का हो। नेपालको राजनीतिक नेतृत्वको त्यस्तो मान मनितो हुनु स्वाभाविक, एकदमै खुसी लाग्दो कुरा हो। तर 1950मा मोहनशम्शेरलाई 31 तोपको सलामी दिइयो रे, भव्य स्वागत गरियो रे, अनि त्यसपछि 1950को शान्ति तथा मैत्री सन्धि गरियो। मोहनशम्शेरलाई लागेको थियो यो शान्ति तथा मैत्री सन्धि गरिसकेपछि मेरा छोरा नातिहरूले पनि जुन एग्नेट सिस्टम थियो राणाहरूको भाइ छोरामा जाने, जुन आफूपछि अर्को प्रधानमन्त्री उसको भाइ हुने, सक्सेसर हुने, त्यसपछि छोराहरूको पालो आउने जुन क्रम थियो त्यो प्रणाली रहन्छ कि रहिरहन्छ कि भन्ने लोभले मोहनशम्शेरले 50को सन्धि गरेका, तर सन्धि लगत्तै मोहनशम्शेरको उपादेयता इण्डियाका लागि सकियो। यो इतिहास साक्षी छ। अहिले पनि यस्तै यस्तै उपक्रम हुन लागेको हो कि भन्ने असाध्यै शङ्का चुलिँदो छ। र यही प्रसङ्गमा खुट्टा नकमाइकन मैले यो प्रस्तुति तयार गरेको छु। यो एउटा नागरिक पत्रकारिताको पक्षमा यो प्रयास छ मेरो। यसलाई सब्सक्राइब गर्नुहुन, लाइक गर्नुहुन तथा प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। कार्यक्रमलाई सुचारू गरौँ है त। प्रस्तुतिलाई मोहनशम्शेरको मानमनितो गरिएपछि नै, उनलाई 31 तोपको सलामी दिइएपछि नै भएको भनिन्छ 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धि, जसले नेपाललाई अहिले पनि पोलिराखेकै छ। सन्धिपछि इण्डियाका लागि मोहनशम्शेरको उपादेयता अघि भनिहाले सकिए जस्तै अहिलेका शासकहरूको पनि उपयोगिता सकिँदै जानेछ भन्ने बुझेर नेपालको राजनीतिक नेतृत्वले राष्ट्रिय हितमा मात्रै एकलव्य दृष्टि लगाए नेपाल र नेपाली जनको भलो हुने थियो। लामिछानेजीको भव्य स्वागत भए लगत्तै रातारात परराष्ट्र मन्त्री शिशिर खनालको इण्डिया भ्रमण तय भयो र उनी आजै दिल्लीतर्फ हानिँदैछन्, लिटरली बतासिँदैछन्। ठिक त्यही बेला जति बेला प्रमो शाहको, प्रधानमन्त्री शाहको विवादास्पद अभिव्यक्तिले नेपाली जनका मन मनमा आगो बलिराखेको छ, देशरूपी घर असाध्यै कमजोर अवस्थामा छ।
भ्रमणकै क्रममा लामिछानेजीको लामो लेख प्रकाशित भयो, जसमा निर्यातमुखी खास गरी जलविद्युत आयोजनाहरू सायद नेपाल सरहदभित्र थप एकीकृत व्यापारिक चेकपोस्टहरूको निर्माण, धार्मिक स्थलहरू जोड्ने मार्गहरूको निर्माण, पुरातन प्रविधिमा आधारित रक्सौल काठमाडौँ रेलवे ट्र्याकको निर्माण तथा सञ्चालन गरी दुई देश बीचको सम्बन्ध सञ्जाललाई अझ सघन बनाउनु पर्ने आशय सन्निहित छ। नेपाल डुबाएर लाखौं नेपालीको घरबास उजाडेर ठुलो वातावरणीय र मानवीय मूल्य चुकाएर निर्माण गरिएका जलाशयमा आधारित विद्युत आयोजनाहरूले छिमेकीका फाँटहरू त हराभरा बनाउलान्, तिनका सहरहरू त उजिल्याउलान्, औद्योगिकीकरणमा त ठुलो योगदान पुर्याउलान्, इकोलोजी गेन त गराउलान्। वन बढ्ला, वन्यजन्तुहरूको चहल पहल बढ्ला, एउटा सुरम्य वातावरण सीमापारी त सिर्जना होला। जल यातायातको खानेपानीको सुप्रबन्ध सीमापारी गर्न त ठुलो योगदान पुग्ला यसले, तर हामीलाई प्राप्त हुन्छ चाहिँ के? बस्ती डुबाए बापत, पहाड जङ्गल डुबाए बापत थप सुकुम्बासी जनसङ्ख्या राज्यले, नेपाल सरकारले उत्पादन गरे बापत। यो सोचनीय पक्ष छ। तपाईँहरू पनि सोच्नुहोस्, विचार गर्नुहोस्। विकासको एउटा कुरूप पक्ष विनाश हो। हामीले हाम्रो देशको विकासमा ध्यान दिने हो। आफ्नो स्तर कसरी माथि उठाउने, जीवन स्तर त्यसमा हो। तर यी आयोजनाहरूले, निर्यातमुखी आयोजनाहरूले हाम्रो भन्दा पनि छिमेकीको भलो गर्ने देखिन्छ। त्यो हाम्रो मूल्यमा, हाम्रो मानवीय मूल्यमा, वातावरणीय मूल्यमा, हाम्रो विस्थापनको मूल्यमा, हाम्रो आँसुको मूल्यमा। यो हामीले कोशी गण्डकी महाकाली प्रकरणहरूमा कोशी बराजमा देखेका छौँ, गण्डक बराजमा देखेका छौँ, महाकाली बराजमा देखेका छौँ। त्यहाँ सयौँ हेक्टेयर्स नेपालको भूमि डुबाएर छिमेकी राज्य सीमापारी जल यातायातको, खानेपानीको, मत्स्य पालनको, मौसमी खेतीको, बेमौसमी खेतीको, बाढी नियन्त्रणको प्रबन्ध गर्नका लागि नेपाल डुबाइएको छ। अब त्यो नेपालको तराई डुबाइयो पहिलो चरणमा, अब दोस्रो चरणमा नेपालका पहाडहरू डुबाइँदैछ। थप सिँचाइको लागि प्रबन्ध गर्नको लागि, सीमापारी जलयातायातको प्रबन्ध गर्नको लागि, बेमौसमी खेतीको प्रबन्ध गर्नको लागि, जलविद्युत उत्पादनका लागि, त्यो पनि सीमापारी नै जाने हो मूलतः। अनि जुन वाटर डेफिसिट एरियाज भन्छ इन्डियाले, बाट वाटर सरप्लस एरियाजबाट वाटर डेफिसिट एरियाजमा, जल पर्याप्त भएका स्थानहरूबाट जल अभाव भएका, पानीको अभाव भएका क्षेत्रहरूमा नेपालबाट जम्मा गरिएको पानी स्थानान्तरण गर्नका लागि यो सबै उपक्रम भइराखेको छ। बुलेट ट्रेन प्रविधिको जमानामा, स्ट्यान्डर्ड गेजको जमानामा, ब्रोड गेजमा डिजल इन्जिन चलाएर, डिजल इन्जिन हिँडाएर भन्छु अझ म, नयाँ युगमा प्रवेश गर्न लागेका हौँ हामी वीर नेफोली। त्यसका लागि त दार्जिलिङको छुकछुके रेलको प्रोटोटाइप निर्माण गरे भइहाल्छ नि हाम्रै आविष्कार केन्द्रमा। केन्द्रका युवा वैज्ञानिकहरूले त अझ देशभित्रै आधुनिक रेल गुडाउने गरी इन्जिन निर्माण गर्न पनि नसक्लान् र रक्सौल जोड्न किन पर्यो? पारीको समृद्धि सर्लक्कै यता ल्याउन त्यति सजिलो छ र लक्ष्मी भित्र्याउन नेपालमा? आफ्नो उद्यम, आफ्नो देशको समृद्धिका लागि कार्य नगरिकन खालि पारीको स्वतः प्राप्त हुन्छ भन्ने यो रोगी मानसिकताबाट हामी कहिले माथि उठ्ने हो? हाम्रो समृद्धिका लागि त हाम्रा आफ्ना आयोजनाहरू हुनुपर्छ। कुनै छिमेकी दलको मार्गचित्रमा हिँडेर के हाम्रो राष्ट्रिय समृद्धि हासिल हुन्छ र? यतातर्फ सोच्नुहोस्। एउटा सजग जन हुनुहुन्छ, सुपठित सुसंस्कृत व्यक्तित्वहरू हुनुहुन्छ होला, राम्रोसँग सोच्नुहोस् है तपाईँहरूले पनि। यस्तो अवस्था छ अहिले। यो भ्रमणको पृष्ठभूमिमा कुरा गरिराखेको छु। भ्रमणको सन्दर्भमा परराष्ट्र मन्त्री शिशिर खनाल लगत्तै यो रवि लामिछानेको 5 दिने भ्रमण बिचैमा निम्तो आयो अनि त्यसपछि उतातिर दिल्ली हानिएका छन् नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल। त्यसै सन्दर्भमा यो प्रस्तुति तयार गरिएको हो। रवि लामिछानेको उक्त लेख मलाई थाहा थिएन रास्वपा अध्यक्ष लामिछाने लेख पनि लेख्छन् भन्ने। मैले यही लेख पढेपछि थाहा पाएको हुँ उनले लेख्छन् पनि भन्ने। एउटा प्रस्तोताको रूपमा, एउटा सो होस्टको रूपमा त उनलाई सुनेको हुँ प्रशस्तै, तर लेख्छन् भन्ने चाहिँ यो लेख आलेख प्रकाशित भएपछि मात्रै मैले थाहा पाएको हुँ। जे होस्, उनको दलको भविष्यको मार्गचित्रकै अंश पो हो कि त्यो लेख। ज्यादै गम्भीर भएर सोच्नुपर्ने विषय के छ भने रास्वपाको यो मार्गचित्र इन्डियाको सत्तासीन दल भारतीय जनता पार्टीसँग मिल्छ, धेरै मिल्छ। भ्रमणतर्फ फर्कौँ। एउटा कस्तो भन्दाखेरि अखण्ड भारत भन्ने जुन नारा लिएर एउटा विस्तारवादी सोच बोकेर अगाडि बढिराखेको दल हो भारतीय जनता पार्टी। नेपाल त्यसै कारणले पनि थप सचेत हुनुपर्छ, सजग हुनुपर्छ जस्तो लाग्छ मलाई। घरको आगो निभाउनतर्फ नलागेर शीर्ष पदस्थहरू किन छिमेकतिर दौडेका हुन्? म भ्रमणतर्फै फर्केको छु। भ्रमणका मुख्य मुद्दा अर्थात् एजेन्डाहरू के के हुन् थाहा नास्ति, यहाँहरूलाई पो थाहा छ कि रास्वपालाई यतिखेर इन्डियासँग गरिएका नेपाल विरोधी दुरभिसन्धिहरू जस्तै सन् 50 को शान्ति तथा मैत्री सन्धि, कोशी गण्डकी महाकाली सन्धि सम्झौता आदि सच्याउने र द्विपक्षीय सम्बन्धलाई अलि न्यायपूर्ण, अलि सुमधुर, साँच्चै सुमधुर र समानतामा आधारित बनाउने एउटा सुनौलो अवसर थियो। उसलाई दुई छिमेकी र एक आकाशको छिमेकीलाई एन्गेज गरेर सबैलाई भन्छ नि आर्म्स लेन्थ, अहिलेको भन्दा सन्तुलित न्यायपूर्ण सम्बन्ध कायम गर्ने, निर्माण गर्ने, स्थापना गर्ने अवसर थियो। तर उक्त दलले यो अवसर नेपाल विरोधी थप आत्मघाती गोलहरू गर्नमा पो उपयोग गर्छ कि भन्ने शङ्का चुलिँदैछ। कङ्ग्रेस, एमाले, माओवादीहरूले गरेका गल्तीहरू दोहोर्याउँछ कि भन्ने आशंका बढ्दो छ नेपाली जनमा, सचेत नेपाली जनमा खास गरेर। यसै प्रसङ्गमा, यसै सन्दर्भमा यस भ्रमणलाई असाध्यै नजिकबाट हेरिनुपर्छ, सजग हुनुपर्छ नेपाली जन। अर्को आत्मघाती गोल, थप आत्मघाती गोलहरू नहुन् भन्ने मनमा राखेर एउटा सजग नेपालीको, सचेत नेपालीको कर्तव्य पनि हो। नेपाली लोक थप सजग रहोस्, ज्यादै सजग रहोस्, किनभने थप दुरभिसन्धिहरू भए भने देशको रूपमा हामी झन दुर्बल हुनेछौँ, काला बादलले नपाएको दुःख पाउनेछौँ। त्यतिखेर जाति विशेषलाई, थर विशेषलाई सम्प्रदाय विशेषलाई बात बातमा तिमीहरूले देश बेच्यौ भनेर गाली गरेर केही हात लाग्ने छैन। त्यो सबै प्रलाप व्यर्थ हुनेछ, किनभने तपाईँ जति पीडित हुनुहुनेछ गरिखाने नेपालीको रूपमा त्यति नै पीडित हुनेछु म पनि, म जस्ता लाखौँ कोट अनकोट अन्यहरू पनि। ठगी खानेहरूलाई त के फरक पर्छ र? Make sure that no leader gets to sell the country down the river once again. सजग रहनुहोस्, नेपालीलाई हानि हुने गरी कुनै माईका लालले थप दुरभिसन्धिहरू नगरून्, गर्न नपाउन्। यति भन्छु आजको प्रस्तुतिमा। हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो कुनै प्रवृत्ति विरुद्ध मात्रै लक्षित हो, यो नेपाल विरोधी प्रवृत्ति विरुद्ध मात्रै लक्षित हो भन्ने कुरा सोचिदिनु होला। कसैलाई चित्त दुखेको भए क्षमा प्रार्थी छु। त्यो आशय होइन। नेपाली राष्ट्रियताको, नेपालको र नेपालीको स्वार्थहरूको सम्वर्धन गर्ने यस प्रस्तुतिको उद्देश्य हो। यति भन्छु, धन्यवाद।